दर्शकवृन्द नमस्कार। यति बेला हामी पोखरामा रहेका छौँ र अन्ततः आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई धरौटीमा छाड्न आदेश भएको छ। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राईको थुनचेक इजलासले बिहिबार रविलाई धरौटीमा छाड्न आदेश दिएको हो। इजलासले 65 लाख धरौटी लिएर छाड्न आदेश दिएको छ। बिहिबार कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राईको इजलासले सहकारी ठगी प्रकरणका प्रतिवादी लामिछानेलाई 65 लाख धरौटीमा रिहा गर्न आदेश दिएको हो। सूर्यदर्शन सहकारीका बचतकर्ताको रकम अपचलन गरेको आरोपमा लामिछाने गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। कास्की जिल्ला अदालतमा बुधबार प्रतिवादीतर्फका कानुन व्यवसायीहरूको बहस सकिएपछि आज सरकारी वकिलले जवाफी बहस गरेका थिए। सरकारी वकिलले जवाफी बहसका क्रममा सहकारी ठगी गरेको पर्याप्त प्रमाण भएकाले लामिछानेलाई पूर्वपक्षका लागि थुनामै राख्नुपर्ने तर्क गरेका थिए। लामिछानेमाथि सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका कसुरमा समेत मुद्दा दायर भएको छ। यही पुस 7 गते सरकारी वकिलको कार्यालय कास्कीले सहकारी ठगीको आरोपमा लामिछाने सहित 44 जनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता गरेको थियो। सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरिएको जनाएको छ। प्रहरीले बुझाएको प्रतिवेदनका आधारमा सरकारी वकिल कार्यालयले लामिछानेमाथि सम्पत्ति शुद्धिकरणमा 27 करोड 89 लाख 44 हजार 700 बिगो माग गरेको थियो। यस्तै पूर्व डिआइजी जोशी विरुद्ध पनि सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग पत्र दायर गरिएको छ। जोशीले 74 करोड 34 लाख 71 हजार 55 रुपैयाँ 52 पैसा गैरकानुनी ढङ्गले आर्जन गरेको दावी गर्दै बिगो कायम गरिएको हो। र दर्शकवृन्द देख्न सक्नुहुनेछ, यति बेला पोखरामा रवि लामिछाने 65 लाख धरोटीमा रिहा भएसँगै धेरैभन्दा धेरै समर्थकहरू यति बेला खुसी हुँदै र्याली निकालिरहेका छन्। यस्तै लामिछाने रिहा भएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले सरकारले जबरजस्ती हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने औचित्य नरहेको पुष्टि भएको बताएका छन्। सभापति लामिछाने रिहा भएपछि कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले भनेका छन्, पार्टी सभापति रवि लामिछानेज्यूलाई जिल्ला अदालत कास्कीले 65 लाख धरौटीमा छाड्न आदेश गरेको छ। सरकारले जबरजस्ती हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने औचित्य नरहेको पुष्टि भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा समर्थक शुभेच्छुकहरूले जिल्ला अदालत र प्रहरी कार्यालय कास्की अगाडि नाराबाजी गरेका थिए। उनीहरूले लामिछाने निर्दोष रहेको बताएका छन्। हस्त दर्शकवृन्दहरू, ताजा गतिविधि अहिलेलाई यति नै। हामी नयाँ ताजा अपडेट लिएर फेरि आउनेछौँ, हेर्दै गर्नुहोला। नमस्कार।